नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा आज सार्वजनिक बिदा। शेर्पा समुदायले विविध कार्यक्रम गरी मनाउँदै। सीसीटीभी जडान गरेर तास खेलाउने मोरङ उर्लाबारीका नेकपा एमालेका नेता कृष्ण प्रधान सहित 7 जना जुवाडी पक्राउ, 2,42,000 रुपैयाँ नगद पनि बरामद। महेन्द्र बहुमुखी क्याम्पसको जग्गा संरक्षणका लागि आफ्नो तर्फबाट पहल गर्ने प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको भनाई, आफ्नो क्षेत्रमा संरक्षणका लागि पहल गर्न आग्रह। 23औं टुबोर्ग बुढासुपा गोल्ड कप यस वर्ष चैत 26 गतेदेखि हुने, विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पाउने। नेकपा एमालेको भातृ संगठन नेपाल खेलकुद महासंघको धरान उपमहानगर कमिटी गठन, सतीश केसीको अध्यक्षतामा 40 सदस्यीय समिति गठन। र नेवा देय दबुको केन्द्रीय राष्ट्रिय महाधिवेशन चैत 13 र 14 मा धरानमा गरिँदै। अब समाचार विस्तारमा। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा बिहिबार सरकारले सार्वजनिक बिदा दिएको छ। आज शेर्पा समुदायले विविध कार्यक्रम गरी ग्याल्पो लोसार मनाउँदैछन्। नयाँ वर्षका रूपमा शेर्पा समुदायले ग्याल्पो लोसार मनाउने गरेका छन्। मुसा, गाई, बाघ, खरायो, ड्र्यागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीहरूको एक प्रमुख चाड हो। यो चाड खास गरी शेर्पा जातिले मनाउने भए तापनि सांस्कृतिक घुलमिलका कारण अन्य जातिले पनि मनाउने गर्दछन्। गृहमन्त्रीको निजी स्वकीय सचिव नरेन्द्र केसीले मन्त्री स्तरीय निर्णयबाट आज सार्वजनिक बिदा दिने निर्णय भएको बताउनुभयो। सीसीटीभी जडान गरेर तास खेलाउने मोरङ उर्लाबारीका नेकपा एमालेका नेता कृष्ण प्रधान सहित 7 जना जुवाडेलाई जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले पक्राउ गरेको छ। उर्लाबारी नगरपालिका 7 स्थित प्रधानको घरमा जुवा खेलाइरहेको अवस्थामा बुधबार साँझ प्रहरीले 7 जनालाई नियन्त्रणमा लिन सफल भएको हो। पक्राउ पर्नेमा उर्लाबारी 5 का कमल साक्य, उर्लाबारी 1 का कृष्ण अधिकारी, झुम्का रामधुनीका लक्ष्मी बास्तोला, झापा दमकका सूर्य प्रसाई, उर्लाबारीका गोविन्द केसी र शिव लिम्बू रहेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मन्जिल मुकारुमले जानकारी दिनुभयो। तासको खालबाट 2,42,000 रुपैयाँ बरामद गरेको छ। एमाले नेता प्रधानले घरमा सीसीटीभी जडान गरी तास खेलाउने गरेको गोप्य सूचनाका आधारमा प्रहरीले छापा मार्दा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका जुवाडेलाई इलाका प्रहरी कार्यालय उर्लाबारीले जिल्ला प्रशासन कार्यालय मोरङमा शुक्रबार म्याद थप गरी अनुसन्धान गर्ने जनाएको छ। महेन्द्र बहुमुखी क्याम्पसको जग्गा संरक्षणका लागि आफ्नो तर्फबाट पहल गर्ने प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले बताउनु भएको छ। धरान उपमहानगरपालिका प्रमुख तिलक राईको अध्यक्षतामा बुधबार सम्पन्न कार्यक्रममा सभामुख प्रदीप कुमार भण्डारीले जग्गा संरक्षणका लागि आफ्नो तर्फबाट पहल गर्ने बताउनुभयो। अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा बलियो कानुनी प्रतिरक्षा गर्ने र सार्वजनिक सम्पत्ति जोगाउन सबैले आफ्नो ठाउँबाट पहल गर्ने प्रतिबद्धता गर्नुभएको हो। क्याम्पसको मोहियानी सम्बन्धी विवाद अहिले उच्च अदालत विराटनगरमा रहेको छ। क्याम्पसले पुस 14 गते उच्च अदालतमा अर्धन्यायिक निकाय भूमि सुधार तथा मालपोत कार्यालय सुनसरीले असोज 25 गते गरेको फैसलाका विरुद्ध अदालतमा पुनरावेदन गरेको छ। कानुनी रूपमा प्रतिरक्षा गर्नुपर्ने प्रश्न उठ्दै आइरहेको छ। 2034 सालमा क्याम्पसले श्याम गोविन्द श्रेष्ठको परिवारबाट जग्गा खरिद गरेको थियो। 23औं टुबोर्ग बुढासुपा गोल्ड कप यस वर्ष चैतको अन्तिममा हुने भएको छ। कोरोना महामारीका कारण 2055 सालदेखि अविराम हुँदै आएको प्रतियोगिता गत वर्ष रोकिएको थियो। प्रतियोगिताका लागि धरान उपमहानगरपालिकाले यसपटक विजेता र उपविजेता टिमको नगद पुरस्कार दिने वचनबद्धता जनाएको आयोजक धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले जानकारी दिनुभयो। प्रतियोगितामा मुफसलका 2 आयोजक, भारतका 2 र शहीद स्मारक ए डिभिजन लिगका उत्कृष्ट 3 टिम सहभागी बन्ने अध्यक्ष राईले जानकारी दिनुभयो। प्रतियोगितामा विजेतालाई नगद 10 लाख, उपविजेतालाई नगद 5 लाख रुपैयाँसहित ट्रफी, मेडल र प्रमाणपत्र दिइनेछ। प्रतियोगिताका लागि धरान उपमहानगरपालिका मुख्य प्रायोजकका रूपमा जीबी मार्केटिङ प्राली, प्रदेश 1 सरकार र राखेपले सहयोग गर्ने जनाएको छ। धरान उपमहानगरपालिकालाई बुढा सुब्बाको अभिभावकत्व लिनका लागि आग्रह गरिएको अध्यक्ष राईले बताउनुभयो।
हामी प्रतियोगिता गर्छौँ, तर नगरपालिकाले भोलि कुनै पनि चाहिँ अवस्थामा, अप्ठ्यारो अवस्थामा त्यसको अभिभावकत्व गरिदिनुपर्छ भन्ने हाम्रो उहाँलाई अनुरोध थियो।
धरान रङ्गशालामा हुन लागेको प्रतियोगिता चैत 26 गते सुरु भई वैशाख 3 गतेसम्म सञ्चालन हुनेछ। पछिल्लो 22औं संस्करणको विजेता मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ रहेको छ। प्रतियोगिताका लागि 66 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। बुढा सुब्बामा नेपाल पुलिस क्लब र 3 स्टार क्लबले समान 5-5 पटक उपाधि रक्षा गरेका छन् भने मनाङले 4 पटक उपाधि रक्षा गरिसकेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको भातृ संगठन नेपाल खेलकुद महासंघको धरान उपमहानगर कमिटी गठन भएको छ। भेलाले सतीश केसीको अध्यक्षतामा 40 सदस्यीय कमिटी गठन गरेको हो। कमिटीको उपाध्यक्ष द्वयमा रञ्जित शाह र गीता मगर, सचिवमा हुक्मेन राई चयन भएका छन्। नेकपा एमालेकी केन्द्रीय सदस्य मन्जु भण्डारीले खेलकुदको माध्यमबाट देशलाई चिनाउने खेलाडीहरूको हितको लागि एमाले महासंघको निर्माण गरेको बताउनुभयो। महासंघका संस्थापक केन्द्रीय उपाध्यक्ष तथा एमाले प्रदेश सदस्य विजय राईले खेलकुद क्षेत्रमा लागेकाहरूलाई एमाले मन्त्रीदेखि खेलकुद परिषदको सदस्य सचिवसम्म बनाएको बताउनुभयो। कार्यक्रमलाई एमाले प्रदेश सदस्य मुरारी सुवेदी, जिल्ला सदस्य तथा धरान इन्चार्ज नारायण सुवेदी, जिल्ला सदस्य तथा महासंघ इन्चार्ज नवराज राई, राजेन्द्र राई लगायतले सम्बोधन गरेका थिए। नेवार समुदायको साझा संस्था नेवार देय दबुको केन्द्रीय राष्ट्रिय महाधिवेशन धरानमा गरिने भएको छ। त्यसका लागि दबुले तयारी थालेको छ। सातौं राष्ट्रिय महाधिवेशनको पूर्व तयारी स्वरूपमा धरानको सिद्धि नेवा परिषद धरानको सभाहलमा महाधिवेशनका लागि 30वटा समितिहरू निर्माण गरिन लागि केन्द्रीय सदस्य तथा महाधिवेशन कार्यक्रमका लागि संयोजक अनिल मास्केले बताउनुभयो। चैतको 13 र 14 गते गरिन लागि महाधिवेशनमा नेवारी समुदायको झाँकी, र्याली लगायत कार्यक्रम गरिने कार्यक्रम रहेको छ। नेवार समुदायको हक हित तथा अधिकारका लागि स्थापित संस्थामा अन्य नेवारी सङ्घ संस्थाहरू आबद्ध रहेका छन्। त्यस्तै प्रदेश 1 को अधिवेशन भने भोजपुरमा फागुन 30 गते हुने जनाइएको छ। नेवार देया दबु सुनसरीको सोमबार सम्पन्न दोस्रो अधिवेशनले बसन्त कुमार श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। सुनसरीको इटहरीमा सम्पन्न अधिवेशनले समितिको वरिष्ठ उपाध्यक्षमा सुरेन्द्र मान स्थापित, उपाध्यक्ष द्वयमा केदार कुमार श्रेष्ठ, पुष्पा श्रेष्ठ, सचिवमा सुशील कुमार शाक्य, सन्जु प्रधान र कोषाध्यक्षमा मान कुमार श्रेष्ठ लगायत सदस्य चयन भएका छन्। यस्तै प्रदेश प्रतिनिधिमा नारायण प्रसाद श्रेष्ठ, तीर्थ मास्के, गणेश प्रधान, नरेश कुमार शाक्य, नारायण कुमार श्रेष्ठ, खड्ग नारायण श्रेष्ठ, भीमबहादुर श्रेष्ठ, लोकबहादुर श्रेष्ठ र पुष्पा श्रेष्ठ चयन भएका छन्। यसैगरी महाधिवेशन प्रतिनिधिमा चित्रमान प्रधान, मनिष खड्गी, मनोहर शाक्य, सुशीला श्रेष्ठ र सन्जु प्रधान चयन भएका छन्। दबुका केन्द्रीय अध्यक्ष नरेश ताम्राकारको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रदेश, जिल्ला लगायतका नेवारी सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी रहेका थिए। डिजिटल पत्रकारिताको विकाससँगै सञ्चारकर्मीहरूमा आँखा तथा कानका समस्या देखिँदै गएको भन्दै आज प्रेस युनियन सुनसरीले बृहत आँखा तथा कानको शिविर आयोजना गरेको छ। इटहरी स्थित दुर्गा पार्टी प्यालेसमा आयोजना गर्न लागि शिविरमा सञ्चारकर्मीसँगै सञ्चारकर्मीका घर परिवारले पनि जाँच गर्न सक्ने युनियनका जिल्ला सभापति पवन अधिकारीले जानकारी दिनुभयो। विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा निशुल्क शिविर सञ्चालन गर्न लागि हो। राष्ट्रिय फोटो पत्रकार समूह सुनसरीको सहआयोजना रहेको कार्यक्रम भइरहेको छ। आज बिहान 11 बजेदेखि शिविर हुने बताइएको छ। अब खेल खबर। काठमाडौँदेखि धनकुटासम्म एकल म्याराथन हुने भएको छ। दशरथ रङ्गशालादेखि धनकुटासम्म दौड गर्न धावक देवेन्द्र खेवाल लिम्बूले तयार गरेको जनाउनु भएको छ। बुधबार धनकुटा स्थित नेपाल पत्रकार महासंघको कार्यालयमा पत्रकार सम्मेलन गरी यस विषयमा लिम्बूले जानकारी दिनुभएको हो। लिम्बूले यही फागुन 30 गते दशरथ रङ्गशालाबाट म्याराथनको सुरुवात गरी चैत 5 गते धनकुटा टुडे खेलमा समापन गर्ने जानकारी दिनुभयो। दशरथ रङ्गशालाबाट सुरु भएको म्याराथन बीपी राजमार्ग हुँदै इटहरीको बाटो भएर धनकुटा आइपुग्ने जनाइएको छ। धावक लिम्बूले 5 दिनमा करिब 475 किलोमिटर दौडिने बताउनुभयो। म्याराथनको क्रममा खाने बस्ने सम्पूर्ण व्यवस्था आफैले गरेको र सुरक्षाको लागि व्यक्तिगत रूपमा स्कर्टिङको व्यवस्था गरेको लिम्बूले बताउनुभयो। शारीरिक तथा मानसिक रूपमा स्वस्थ भई खेलकुदमा अगाडि बढ्न युवाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो दौड गर्ने तयारी गरिएको धावक लिम्बूले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। शेर्पा समुदायको ग्याल्पो लोसारको अवसरमा आज सार्वजनिक बिदा। शेर्पा समुदायले विविध कार्यक्रम गरी मनाउँदै। सीसीटीभी जडान गरेर तास खेलाउने मोरङ उर्लाबारीका नेकपा एमालेका नेता कृष्ण प्रधान सहित 7 जना जुवाडी पक्राउ। 2,42,000 रुपियाँ नगद पनि बरामद। महेन्द्र बहुमुखी क्याम्पसको जग्गा संरक्षणका लागि आफ्नो तर्फबाट पहल गर्ने प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको भनाई। आफ्नो क्षेत्रमा संरक्षणका लागि पहल गर्न आग्रह। 23औं टुबोर्ग बुढासुपा गोल्ड कप यस वर्ष चैत 26 गतेदेखि हुने। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउने। नेकपा एमालेको भातृ संगठन नेपाल खेलकुद महासंघको धरान उपमहानगर कमिटी गठन। सतीश केसीको अध्यक्षतामा 40 सदस्यीय समिति गठन। र नेवा देया दबुको केन्द्रीय राष्ट्रिय महाधिवेशन चैत 13 र 14 मा धरानमा गरिँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।